नमस्ते, घर जग्गा किनबेचमा फेरि स्वागत गर्दै अहिले तपाईलाई म इटहरीमा रहेको यो नेपाल टेलिभिजनको कार्यालयभन्दा नजिक रहेको, कार्यालयबाट नजिक रहेको जग्गा, एकदमै उत्कृष्ट जग्गा तपाईलाई देखाउँदैछु। अहिले फिल्डमा छु। यो पिच बाटो टच भएको जग्गा हो र यहाँबाट तपाई अलिकति तल गए पछाडि यो जग्गामा ठ्याक्कै आइपुग्नुहुन्छ। यो ठ्याक्कै यो चाहिँ जग्गाभित्रको प्लटिङभित्रको बाटो हो र तपाईलाई केही बेरमा म पिचमा उभिएर पनि देखाउनेछु। यो बाटो पिच बाटो कस्तो छ भन्ने पनि देखाउनेछु। यो अहिले ठ्याक्कै तपाई हेरिरहनु भएको छ, यो ठ्याक्कै चोकमा रहेको एउटा चाहिँ यो चाहिँ चोक जस्तै छ यहाँनिर, यसमै टच भएको चाहिँ जग्गा हो। जग्गा चाहिँ 10 सवा धुर छ, 10.25 धुर छ र एकदमै राम्रो, एकदमै बिल्डअप एरिया भइरहेको, एकदमै बढिरहेको, बजार बढिरहेको जग्गा। यो चाहिँ मलाई जरुरी परेको हुनाले बेच्न लागेको आफ्नै जग्गा हो। नो दलाल, नो बिचमा ब्रोकर, कोही पनि छैनन् यसमा, म स्वयं हो। तपाईहरु वाट्सएपमा मलाई सम्पर्क गर्नुहोला, वाट्सएप नम्बर म अन्तिममा छोडिदिन्छु। म अलिकति बाहिर भएको हुनाले अहिले ठ्याक्कै फोन म रिसिभ गर्न सक्दिनँ नेपालमा, त्यही भएर वाट्सएप मार्फत तपाई सम्पर्क आउन सक्नुहुन्छ। यो पिच बाटो जुन देखिरहनु भएको छ, ठ्याक्कै पिच बाटो टच हो। यो बाटो भएर गए पछाडि ठ्याक्कै तपाईले, ल मैले जुम गरेँ थोरै, यो तल्लो एरिया, यो जुन यो पोलहरू, बिजुलीको पोलहरू टन्नै देखिरहनु भएको छ, यो घर यहाँ बनेको छ, यहाँबाट सिधै अलिकति अगाडि जाने हो र बाटो चाहिँ यही नै हो। यो एउटै प्लटिङ हो, परसम्म यो बाटो निक्लेको छ र यता पुरै बिल्डअप एरिया भइरहेछ, सबै भवनहरू घरहरू एकदम ऱ्यापिडली बढिरहेछ। र यो ठाउँ कुन होला भन्नुहुन्छ भने यो मैले भनिसकेँ, सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका पर्छ। यो चाहिँ साबिकको बजरा। अहिले यो चाहिँ पचरुकीबाट थोरै दक्षिणतर्फ जानुपर्छ, 1.5 किलोमिटर जति। यता पुरै बिल्डअप एरिया छ र यहाँ चाहिँ केही विदेशी संस्थाहरू पनि आउने र कार्यालयहरू चाहिँ स्थापना गर्ने भनिरहेछ। यो बाटो तपाईँलाई मैले देखाइरहेको छु, यो पचरुकी हो। पचरुकीबाट चाहिँ दक्षिणतर्फ तपाईँ झर्नुपर्ने हुन्छ। पचरुकी चोकबाट हाइवे, पूर्व पश्चिम हाइवेको पचरुकी चोकबाट तपाईँ यो बाटो भएर चाहिँ सरर झर्नुपर्छ र यो भर्खरै देखाएको जग्गामा तपाईँ आइपुग्नुहुनेछ। यो बाटो झरेपछि तपाईँ यो मन्दिर, यो पहेँलो मन्दिर भएकोमा आइपुग्नुहुन्छ। यहाँ एउटा ग्राउन्ड छ, स्कुल छ, सरकारी विद्यालय। र यो गाडी जुन गयो भर्खरै त्यसबाट तपाईँ दाहिनातर्फ लाग्नुपर्ने हुन्छ। यो स्कुटर जता आयो त्यो साइडपट्टि। र यो यस्तो ठाउँ स्कुल चौरी, यहाँ खेल्ने ठाउँहरू रहेको छ। यो खेल मैदान गएपछि अलि अगाडि आएपछि बाटो छ, त्यहाँबाट तपाईँ क्विकली दाहिना लाग्ने हो। र वाट्सएप नम्बर तपाईँलाई म छोडिदिन्छु।